मानव मानवमा शरीर र आत्माको स्वरूप एकै किसिमले बनेको छ भने एक दोस्रोको बीचमा जातीय भेदभाव कसरी हुन गयो? त्यसैभित्र विभिन्न धर्म सम्प्रदायले समाजलाई विच्छेद पारेको पाइन्छ। जस्तै ब्राह्मण, क्षेत्री, नेवार, दमाई, कामी, सार्की, पोडे, च्यामे, कुमाल, मगर आदि सबै हिन्दू धर्मावलम्बी कहिन्छन्। तापनि यी जातिहरूको बीचमा विभिन्न परम्परा र संस्कार देखिन्छ। जस्तो ठुलो सानो र छुत अछुत, अधिकार अनधिकार आदि भेदभावले चकनाचुर भइरहेको छ। मूलतः सबैको अधिकार आधार वेद हुनुपर्नेमा कसरी यो भेदभाव खडा भएको हो र समाधानको आधार वेदमै छन् अथवा आधारै छैनन्, छन् भने के के छन्? यसको छोटो उत्तर यति हो। हामीहरूले वेदको नामसम्म त सुनेको छ, वेद पढेको छैन। त्यस कारणले वेदका बारेमा शङ्का हुन्छन्। वेद पढौँ, वेदले आफै उत्तर दिन्छ। त्यस्तै अर्को वैदिक वाङ्मय यी जति छन्, भेद भाव इत्यादि जति छन्, यी भेद आज आएका हुन्। पृथ्वीनारायण शाहका पालामा कोही भेद थिएन। पृथ्वीनारायण शाहका पालामा वर्ण थियो, आश्रम थियो, वर्णाश्रम धर्म थियो र सबै थिए। कालु सार्कीको उत्तिकै अधिकार, कालु पाँडेको प्रधानमन्त्रीको उत्तिकै अधिकार। प्रधानमन्त्री कालु पाँडे र कालु सार्की दुवैजना एक ठाउँमा बसेर समान रूपबाट तिनले काम गर्न सकेका थिए। विषय नगार्थीले पनि उस्तै काम गर्न सकेको थियो। चार जात 36 वर्णका फुलबारी यो मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। यो सबै जातमा चेतना भया, चार जात 36 वर्ण सबैमा चेतना भया आफ्नो कुला धर्म नछोड्नु, कुलधर्म नछोडेर पनि चार जात 36 वर्णका फुलबारीलाई समान रूपबाट फुलाउन सकिन्छ। तब जब समाजका हातमा शिक्षा हुन्छ, समाजले आफ्नो शिक्षा आफ्नो लिपिमा, आफ्ना भाषामा आफ्नो शिक्षा प्राप्त गर्छ, त्यो दिनमा हुन्छ। आज यी भेद आएका विदेशबाट आएका हुन्। फुट डालो राज करो भन्ने अंग्रेजको मूल मन्त्र, त्यो बतास लाग्यो भारतबाट नेपालमा। त्यस फटाहा बतासले गर्दा आज हम भाषा का अनुसन्धान करेगा, हम तो दुरा जाति का खोज करेगा भनेर 5-6 घर दुराका दुरा डाँडामा गएर 8 वर्ष लगाएर 8 लाख रुपियाँ खर्च गरेर दुरा जाति त यो हिन्दूसँग कहीँ कहीँ मिल्दैन, यो त यसको भाषा, लिपि, सभ्यता, संस्कृति सबै भिन्न छ, नेपालसँग यसको कहीँ मिल्दैन, सबभन्दा पुरानो जाति यो रहेछ, अरूले चाहिँ यिनमाथि आएर थिचोमिचो गरेका रहेछन् भन्ने कुरा पत्ता लाग्यो भनेर दुराहरूलाई कान भरेर गएर पुस्तक छापेर आज फटाहरूले त्यसै गरी चेपे, चेपाङ, दरै, दनवार, कुशहरी, पहरी, हायु, मुर्मी, सन्ताल इत्यादि सारा यहाँका 500-600 जातिलाई सबैलाई टुक्रा टुक्रा पृथ्वीनारायण शाहले 4 पुस्ता लगाएर जुटाएको हो। यी फटाहरूले 4 वर्षभित्र सबै टुक्रा टुक्रा पारेर अलग गरिसकेका छन्। यिनलाई छुट दिने पापी, जसले यिनलाई छुट दियो, जसले यिनलाई विभिन्न प्रकारका भाषिक अध्ययन, तात्विक अध्ययन र यो गर, फलानु गर, आऊ हाम्रा देशमा आएर बस पस र बसे हात हाल, मुटु कलेजो झिकेर लैजाऊ भन्ने जसले दियो छुट त्यो पापी, त्यस पापीले देशको नाश गर्यो। यो अरू कुनै पनि देशमा भेद छैन, यो भेद छेद अज्ञानमा छ र वेद नपढ्दा यस्तो भएको छ। यथेमां वाचं कल्याणीमावधानी जनेभ्यः ब्रह्मराजन्याभ्यागुं शूद्राय चार्याय च स्वायचारणाय च भनेर आचाण्डाल मनुष्याणाम समम शास्त्र प्रयोजनम भनेर वेदले भन्छ भने, र यहाँ भेदले वेद नपढेका अज्ञानीहरूले यो भेद पारेर विदेशीहरूको 3 कौडी खाएर विदेशीका मुतमा बगेर यी पाजीहरूले पातक, राष्ट्रिय पातक गर्दैछन्। यो पातक छुटेका दिनमा यो सबै सकिन्छ, हाम्रो सबै मिल्छ। यहाँ कुनै पनि भेद छैन, कुनैलाई ठुलो सानो भन्ने यहाँ शास्त्रमा वेदमा कहीँ पनि केही पनि छैन। त्यो शास्त्र परेपछि तस्मात् शास्त्रम प्रमाणन्ते कार्य कार्य व्यवस्थित हौ। शास्त्र नै प्रमाण छ, शास्त्रले सबै बताउने छ।